नभए नामको के महत्त्व हुन्छ र यदि काम नभए? साँच्चीकै कुनै समयमा उहाँले आफ्नो नाम त्यागिराख्नु भएको थियो, सायद त्यो समयमा त्यो नामको त्यति महत्त्व झल्किएको थिएन होला। तर आज प्रेमवाद दर्शनमा कविताहरू रच्दै, कहिले भावुक हुँदै, कहिले खुसीको आँसुहरू झार्दै निरन्तर यात्रामा हुनुहुन्छ। सायद त्यो नामले आज सार्थकता पाएको छ भन्ने म महसुस गर्छु। उहाँको लागि एकपल्ट फेरि जोरदार ताली। हामी यतिखेर एलएम अभ्यासको दोस्रो चरणको यो अभ्यासलाई समापन गर्ने कोसिस गरिरहेका छौँ, समापन गर्ने घडीमा छौँ। थुप्रै मन्तव्यहरू सुनेका छौँ हामीले आफूले आफै ऊर्जाहरू थपिरहेका छौँ सायद। र अब भने म एउटा भजन प्रेमवादको लागि परिवार छोड्यौँ रसु मगरलाई जोरदार तालीले स्वागत गरौँ।
जय प्रेम सम्पूर्णमा। अब हामी प्रेमवादको लागि परिवार छोड्यौँ भन्ने भजन गाउनेछौँ। सबैजनाले गाउँ ल।
धेरै धेरै धन्यवाद भजनको लागि। यो प्रेमवादको लागि परिवार छोड्यो भन्ने जुन मार्मिक भजन प्रस्तुत गरिसक्नु भएको छ हाम्रो भजन टिमबाट र सुमेशले। र अब भने म यो समापन कार्यक्रममा विशेष गरी यो 15 दिनसम्म हामीलाई सहजीकरण गर्नुहुने हाम्रो महासचिवज्यू हुनुहुन्थ्यो, सँगै हाम्रो सनम सर अनि हाम्रो रमेश सर भजनमा रचना मिस, रसु मिस अनि प्रभा मिस अनि हाम्रो शिल्पा मिस उहाँहरूले सहजीकरण गर्नुभयो। तर विशेष भूमिका निर्वाह गर्नुहुने हाम्रो महासचिवज्यू, जसलाई हामी थर्पुको जुन समापनमा गइरहेका थियौँ, उहाँलाई चिन्ता यहीँको थियो, युवाहरूलाई हामी के गर्न सक्छौँ, उहाँहरूलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने उहाँको चिन्ता थियो। थर्पुमा लगभग आयोजक टिमसँग मिटिङ सक्दा 11:30 लगभग भएको थियो। त्यतिखेर पनि उहाँ भन्दै हुनुहुन्थ्यो हामी जसरी सुम्निमा पुग्नुपर्छ, किनभने भोलि बिहान 7 बजेबाट युवाहरूसँग बस्नुपर्छ। अनि हिल्याङमा आएर हिल्याङको अध्यक्षज्यूहरूसँग केही सरसल्लाह गर्दा छलफल गर्दा 1 1:30 भएको थियो। त्यतिखेर पनि उहाँले भन्दै हुनुहुन्थ्यो हामी सुम्निमा पुग्नुपर्छ। अनि 1:30 त्यहीँ भइसकेको थियो। फेरि त्यहाँबाट हिँड्दा ओर्दा लगभग 3 बजेको थियो। 3 बजे आएर चाहिँ फेरिमै रहौँ भनेर मैले रिक्वेस्ट गरेँ अनि रहेर भोलिपल्ट यता आउनुभयो। आयौँ। यति धेरै हाम्रो निम्ति पास्टरलाई उठाउनको लागि उहाँले जुन आफ्नो समयहरू खर्चिनु भएको छ उहाँप्रति हामी जिल्ला कमिटी एकदमै धेरै आभारी छौँ, जुन समयहरू हामीलाई दिनुभएको छ। र युवाहरूको निम्ति विशेष गरी जुन यो अभ्यासमा अस्ति पनि गर्नुभयो, तर यो अभ्यासमा यति धेरै कसरत उहाँले गर्नुभएको छ, यसको लागि म आफूले पनि निहालिरहेको छु। धेरै धेरै धन्यवाद भन्छु। र अहिलेलाई भने हाम्रो महासचिवज्यूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ उहाँको मन्तव्यको लागि।
उनी परम प्रधान परमेश्वर भगवान समक्ष समर्पित रहँदै परम गुरु हजुरप्रति लाखौं करोडौं प्रेम सम्मान चढाउँदछु। गुरु हजुरको एउटा भनाइ छ, ज्ञान लिने मात्र होइन दिने पनि गर्नुपर्दछ। परम गुरु हजुर 15 दिवसीय एलएम अभ्यास समापन समारोहका सभाध्यक्ष हेभेनली निर्वाण पाथ नेपाल पाँचथर जिल्लाका अध्यक्षज्यू, अति आदरणीय हाम्रो श्रद्धेय सेनमन्दन गुरुज्यू, हाम्रा जिल्ला कमिटीका उपाध्यक्षज्यू, सचिवज्यू, सम्पूर्ण पदाधिकारीगण, जिल्ला युवाका हाम्रा अध्यक्षज्यू, अन्य पदाधिकारीगण, हाम्रा यस हेभेनली निर्वाण पाथ फिदिम नगरपालिका वडा नम्बर 3 का मूल कमिटीका अध्यक्षज्यू, अन्य पदाधिकारीगण, नारी सङ्घका अध्यक्ष तथा अन्य पदाधिकारीगण, युवा सङ्घका अध्यक्ष तथा पदाधिकारीगण, मैले सम्मान गर्नुपर्ने प्रिय आमा बाबा र हाम्रा धरतीका दूत प्रिय एलएम युवा मित्रहरूलाई न्यानो प्रेम चढाउँछु। जय प्रेम। आज हामी यो पाँचथरको सुम्निमा सेमचुङमा दोस्रो लेभलको यो एलएम तालिममा अभ्यासरत रहेको 15 दिन पुरा भएको छ। हामी समापन गरिराख्दा हाम्रो अग्रज वक्ताहरूले धेरै कुराहरू राखिसिनु भएको छ। हामी एउटा ऐतिहासिक मोमेन्टमा छौँ। प्रिय आमा बाबा, युवा मित्रहरू, म सधैँ हृदयदेखि हाम्रा प्रेमवादका दार्शनिक परम गुरु हजुरलाई धेरै सम्झिन्छु। उहाँको कारणले गर्दा हामी आज 21औं शताब्दीमा राम्रो बाटोमा हिँड्ने भएका छौँ, राम्रो कुरा गर्ने भएका छौँ, अरूको सेवा, अरूको मर्म, अरूको भावना बुझ्ने भएका छौँ। हाम्रो गुरु हजुर जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। हामीलाई डराउनुहुने हाम्रो परम गुरु हजुरले हाम्रो पास्टरको लागि, एलएमहरूको लागि धेरै नै सम्झिसिनु भएको थियो। पास्टर आउने उहाँको प्लान थियो, तर हाम्रो अन्य एलएमजीहरू शिविरमा खटिराख्दा उहाँहरू छुटिन्छ भनेर उहाँ आउनु सक्नु भएन। आगामी दिनहरूमा पक्कै पनि परम गुरु हजुरको आगमन, उहाँको आशीर्वाद हामीमा हुने नै छ। त्यति बेला म सम्झिन्छु हाम्रो पूर्व एलएमहरू शिविरमा खटिरहनु भएको छ। फिदिम सदर मुकाममा आज 1000 भन्दा बढी बिरामीहरूलाई सेवा गरिरहनु भएको छ। निरन्तर सेवामा हिँडिराख्नुहुने हाम्रा ती योद्धाहरू, धरतीका दूतहरूलाई एकदमै सम्झिन्छु। उहाँहरूसँग हामी पाँच थरको गाउँ गाउँ बस्ती बस्ती चाहर्यौँ। जति गुरु हजुरको एउटा आशा थियो, त्यो आशालाई कति काम गर्ने प्रयास गरेका छौँ। हाम्रो एलएमहरू रात दिन नभनिकन खट्नु भएको छ, डट्नु भएको छ। उहाँहरूलाई धेरै धेरै याद आउँछ। अहिलेको हाम्रो जो जुनियर लेभलका एलएमजीहरूसँग बसिराख्दा उहाँहरूको पनि ज्यादै याद आइरहेको छ। केवल हामी आफ्नो स्वार्थको लागि हिँडेका छैनौँ। प्रिय युवा मित्रहरू, हामीले दर्शन के हो प्रेमवादको सारा कुराहरू यो बसाइमा सिकेका छौँ। हाम्रो स्वार्थ छ भने ती बिचरा आमा बाबाहरूको सेवा, उहाँहरूको छटपटाई, उहाँहरूको पीडा कसरी मेटाउँ भन्ने हो, उहाँहरूलाई कसरी रोगबाट छुटकारा गराउँ भन्ने हो, गरिब दिनदुखीहरूलाई कसरी माथि उठाउँ भन्ने हो, ती अबोध प्राणीहरूको सेवा गरौँ भन्ने हो, उहाँहरूको उद्धार गरौँ भन्ने हो। हाम्रो आफ्नो कुनै स्वार्थ छैन। गुरुहरूले हामीलाई यही कुराहरू सिकाइसिनु भएको छ। प्रेमवादको दर्शन आज यो 21औं शताब्दीमा अति आवश्यक बनेर गएको छ। प्रिय युवा मित्रहरू, हामी अहिलेसम्म अरूको आफ्नै लागि मात्रै सोच्यौँ, तर आजदेखि यो ट्रेनिङ जब हामीले प्राप्त गर्दै थियौँ तब अरूको विषयमा पनि सोच्ने भएका छौँ। यो हाम्रो ठुलो उपलब्धि हो। हामी टेस्टामोनीहरू सुन्दै थियौँ, कतिपय हाम्रो एलएम युवाहरू आफ्नो जीवन के हो बुझ्नु भएको थिएन, तर यहाँ आएपछि मेरो जीवन के रहेछ त वास्तवमा यो मैले बुझ्ने भएको छु। कति आमा बाबाहरूको कुरा मैले सुनिनँ, मेरो नानाहरूको कुरा सुनिनँ, मेरो देमाको कुरा सुनिनँ, मेरो बाजे मेरो बाबाहरूको कुरा सुनिनँ, तर यहाँ आएर मलाई यस्तो रियलाइज भयो, म त कुबाटोमा पो परिरहेको रहेछु। यो कुराहरू सुन्दा कति खुसी लाग्यो होला हामीलाई। जीवनको अर्थ र परिभाषाहरू हजुरले भेट्नु भएको छ। आफ्नो जीवन कहानीहरू, जीवनको चित्र हजुरले कोर्नु भएको छ। पक्कै पनि आगामी दिनमा अब के गर्छु भन्ने हजुरले एउटा रोड म्याप बनाउन सफल भएको हुनुपर्छ भन्ने मैले विश्वास गरेको छु। हाम्रो एलएमजीहरू यति खुसी लागेको छ हैन, हजुरहरू कस्तो जीवनमा जिरहनु भएको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ हैन। यो बसाइ अनि गुरुहरूको दर्शन प्रेमवादलाई हामीले अँगालेका छौँ। अब जहाँ गए पनि हाम्रो लागि प्रेमवाद प्यारो हुने भयो।
प्रेमवाद प्यारो हुनु भनेको युवा मित्रहरू सबैको उद्धार हुनु हो, कसैको लागि होइन, यो आफ्नो लागि, समाजको लागि, राष्ट्रको लागि हुनु हो। तर आज संसार चिरा चिरा परेको छ धर्मको नामले, हरेक समूहको नामले, सङ्घ संस्थाको नामले धरती रोइरहेको छ भनेर गुरु हजुरले हामीलाई सन्देश दिइराख्दा हामीले अब कसरी धरती रोयो हामीले यो ट्रेनिङबाट बुझेका छौँ। धरतीको माया कसरी गर्ने यो कुरा हामीले बुझेका छौँ। प्रिय एलएम मित्रहरू, प्राणीहरूलाई कसरी बचाउनु पर्ने रहेछ यो कुराहरू हामीले बुझ्यौँ। गाउँ गाउँ बस्ती बस्ती अब गएर त्यो पीडाहरूलाई हटाउने तपाईँ हामी यो धरतीको एउटा एन्जल, एउटा दूत बनेर हिँड्ने एउटा प्रण गरेका छौँ। यस मानेमा म ज्यादै हामी जति पनि लिडर्सहरू ज्यादै खुसी छौँ। हजुरहरूलाई फर्स्ट अफ अल यो ट्रेनिङ प्राप्त गर्नुभएको छ, यहाँहरूलाई बिग कङ्ग्रेचुलेसन ज्ञापन गर्छु। यहाँहरूलाई धेरै धेरै बधाई शुभकामना व्यक्त गर्छु। म अब यहाँहरूसँग धेरै कुराहरू गरिसकेको छु। म दर्शनको विषयमा केही कुराहरू राखेर बिदा हुन्छु। हामीलाई गुरुहरूले प्रेमभाव दर्शन हाम्रो हातमा राखिदिनु भएको छ। अब फुलाउने फलाउने गोडमेल गर्ने हाम्रो जिम्मामा आएको छ। हाम्रो काखमा जिम्मा धेरैभन्दा धेरै छ। त्यो जिम्मेवारीलाई महसुस गर्नु मेरो आफ्नो कर्तव्य ठान्छु। प्रिय युवाहरू, हजुरहरूले पनि त्यही रूपमा ठान्नुहुनेछ। हाम्रो लिडरहरूले सही रूपमा लिएर अगाडि बढ्नुहुनेछ। आज हामी यो ठाउँमा छौँ, हामी ठाउँ ठाउँ हिँडिरहनुपर्छ, 24 घन्टा खट्नुपर्छ, किनभने छोटो छ यो जिन्दगी। यो छोटो जिन्दगीमा हामीले असल कर्म गरेर धरतीबाट बिदा हुनुपर्छ। यो हामीले सत्य कुरा बुझेका छौँ। तसर्थ अब यो पूर्वबाट प्रेमवादको नयाँ घाम उदाउनु छ। हामी खुसी हुनुपर्छ आजको दिन। मलाई यस्तो लाग्छ प्रेमवादको 7 पिलर्सहरूमा हामी डट्नुपर्छ। प्रेमवादको दृष्टिकोणमा धर्मको विषयमा हामीले सही हाम्रो इस्युहरू उठाउनुपर्छ। प्रेमवादको दृष्टिकोणमा पोलिटिक्स, राजनीति के हो, त्यो इस्युलाई हामीले समाजमा लानु पर्दछ। हाम्रो नेतागणहरू आज समाज सेवा गर्दैछु भनेर एउटा राजनीति गरिरहनु भएको छ। हामीले उहाँहरूलाई भोट लगाएका छौँ, हैन? हाम्रो अधिकारहरू सुनिश्चित होस्, हामीलाई स्वास्थ्य, शिक्षा जस्ता कुराहरूमा सुविधा होस् भनेर हामीले हाम्रो नेतागणहरूलाई गाउँबाट जिताएर पठाएका छौँ। के वास्तवमा हाम्रो अभिभावकहरू आज सही काम गर्दै हुनुहुन्छ त? एकचोटि हामी सोचौँ। प्रिय युवाहरू, म यो भन्न चाहन्छु, पक्कै पनि उहाँहरू जनताप्रतिको प्रेम भावमा जिउनु भएको छ, कतै काम गर्दै हुनुहुन्छ। यो मेसेजहरू हजुरले लानुहुनेछ, उहाँहरूलाई प्रश्न गर्नुहुनेछ। हेर्नुहोस् युवा मित्रहरू, हामीले एउटा नुन किन्दा पनि त्यहाँनिर हामीले राजस्व जम्मा गरेका हुन्छौँ। हजुरलाई थाहा छ, हजुरले एउटा चप्पल किन्दा, हजुरले लाउने टी सर्ट किन्दा हजुरले राज्य कोषमा जम्मा हुन्छ। त्यो पैसाहरू के सही रूपमा लगानी भएको छ त? राज्यको कोषको पैसाहरू हामीले यो विषयमा सोच्ने कि नसोच्ने? हामी युवाहरू जाग्नुपर्छ। आज हामी समाचारहरूमा सुन्छौँ, कान्तिपुरहरूमा सुन्छौँ, भ्रष्टाचारको फाइलहरू खोलियो अरे, ठुलो माछाहरू समायो अरे। के गरेको? उहाँहरूले हामीलाई भोट माग्ने बेलामा भन्दै हुनुहुन्थ्यो, म हजुरहरूको सेवा गर्नेछु, स्वास्थ्य, शिक्षा जस्ता जनताको आधारभूत सेवाहरूमा म हजुरहरूलाई सुविधा दिनेछु भनेर उहाँले भाषण गर्दै हुनुहुन्थ्यो। तर आज उहाँले त्यो बाचाहरू पुरा गर्यो त? एकचोटि सोचिसिन आवाज, उहाँहरूलाई प्रश्न गरौँ। यो सत्य कुराहरू उठाउनु हामी डराउनु हुँदैन समाजमा, है। आज किन भ्रष्टाचारको ठुला ठुला फाइलहरू खोल्दैछ? हामी चिन्तन गरौँ।
युवा मित्रहरू, आज हाम्रो देश नेपाल कहाँ पुग्नुपर्ने, कता गयो, यो विषयमा हामी चिन्तन गर्नुपर्छ। यसो भनिराख्दा के प्रेमवादले राजनीति गर्छ? अह, त्यतातिर जानु हुँदैन। तर राजनीति के हो त्यो प्रेमवादीहरूले बुझ्नुपर्छ। सही राजनीति गर्दै हुनुहुन्छ कि हुनुहुन्न हाम्रो लिडर्सहरूले, हाम्रो अभिभावकज्यूहरूले, उहाँहरूलाई सचेत गराउनु हाम्रो दायित्व हो, प्रेमवादीहरूको दायित्व हो। यो भन्न चाहन्छौँ हामी। यो कुराहरूमा हामीले आफ्नो विचारहरूलाई माथिसम्म उठाउनुपर्छ भन्छु म। आज यो धरती रोइरहेको छ, धरतीको विषयमा कसले सोच्ने? गुरु हजुरले यो इस्यु उठाउनु भएको छ। आज यो पृथ्वी एक दिन नष्ट हुँदैछ, पृथ्वीको आयु लम्बाउनुपर्छ भनेर गुरु हजुरले यो इस्यु उठाउनु भयो। तपाईँ हामी जाग्ने कि नजाग्ने, यो विषयमा हामी चिन्तन गरौँ युवा मित्रहरू। है, हाम्रो वातावरणहरू दिनदिनै बिग्रिरहेको छ, हामीले जनसङ्ख्याहरू वृद्धि गरिरहेका छौँ। हामी युवाहरू सानो सानो भए पनि जीवन के हो नबुझिकन म्यारिज गरिदिन्छौँ, सानो बच्चाले बच्चा जन्माइरहेका छौँ। अब यो जनसङ्ख्या वृद्धिमा हाम्रो आवाजहरू उठ्ने कि नउठ्ने? जनसङ्ख्या बढ्नु भनेको वन विनाश हुनु पनि हो। आज ठुल्ठुलो जङ्गलहरू नष्ट भए केवल जनसङ्ख्या वृद्धिको कारण पनि जङ्गलहरू नष्ट भए, पशुपन्छीहरू हराउँदै गइरहेको छ। जलवायु परिवर्तनको त्यत्तिकै समस्याहरू हामीले भोगिरहेका छौँ युवा मित्रहरू। अब प्रेमवादले वातावरणको विषयमा बोल्ने कि नबोल्ने, हजुरहरू जाग्ने कि नजाग्ने, यो विषयलाई मुटु बनाएर हामी अगाडि बढ्नुपर्छ युवा मित्रहरू। हाम्रो समाजमा शिक्षाहरू कस्तो छ? आज हाम्रो सरहरू पढाउनुहुन्छ, सिगरेट खानु हुँदैन भनेर भन्नुहुन्छ, तर आफै सिगरेट खाइरहेको हुन्छ। उहाँहरूलाई हामीले सचेत गराउने कि नगराउने, कस्तो शिक्षा चाहिँ दिनुपर्ने? हाम्रो बालबालिका नानीहरू कता जाँदैछ, युवाहरू कता जाँदैछ, व्यावहारिक ज्ञानहरू हामीले दिने कि नदिने, यो विषयमा हामी युथहरू अगाडि बढ्नुपर्छ हैन। हाम्रो समाजमा न्याय कस्तो छ हैन? पैसा हुनेहरूको लागि आज जेल छैन, जो अन्यायमा परेको छ त्यही व्यक्ति चाहिँ जेल कोचिनु परेको छ। सही खालको न्याय छ त हैन? यो धरतीमा मान्छेले बनाएको न्यायहरूलाई हामीले सुधार्नुपर्छ कि प्रेमवादको दृष्टिकोणले हेरौँ, त्यहाँनिर पैसाहरूले बिक्दैछ कि त्यहाँनिर हाम्रो आवाजहरू उठ्न सकोस्। अब प्रेमवादले यो सबै कुराहरूलाई कहाँबाट शान्ति हुन्छ त, यो इस्युहरूलाई उठाएर हामी अगाडि बढ्नु परेको छ। युवा मित्रहरू, हाम्रो काँधमा ठुलो जिम्मेवारी छ। गुरुजीले हामीलाई यो दर्शनहरू हामीलाई थमाइदिनु भएको छ। यो हाम्रो हातमा हामीले यसलाई गोडमेल गर्ने कि नगर्ने? युवा मित्रहरूलाई म आज अन्तिम दिनमा यो समापनको घडीमा प्रेमवादको यति ठुलो विषयहरू हामीले बोकेर हिँडिराख्दा हामी अब तयारी हुने कि नहुने हैन, हामी हुनुपर्छ। म यही आग्रह गर्छु। र यो सातवटा पोइन्ट्सहरूमा प्रेमवादले बोलेको आवाजहरू हामी अगाडि बढाउनुपर्छ। आज धर्मको नामले हेर्नुहोस् है, संसार चिरा चिरा भयो हैन। धर्मको नामले मानवीयता हरायो, प्रेम खोइ त मान्छे खोइ, कोही मान्छेहरू मुस्लिम, कोहीजना हिन्दू, कोहीजना किराँत, त्यस्तरी हामी डिभाइड भइगयौँ। धर्मगुरुहरू आज सुध्रिनुपर्छ कि पर्दैन? धर्मगुरुहरूलाई यो मेसेज गऱ्यौँ हामी है। धर्मको नामले कति साह्रो अशान्ति छ। कता कता हामी सुन्छौँ हाम्रो गाउँघरमा, मेरो धर्ममा लाग्दा हैन, कसैलाई विश्वास गर्दा मात्रै स्वर्ग पुगिन्छ अरे। योभन्दा ठुलो अन्धविश्वास के हुन सक्छ युवा मित्रहरू? उहाँहरूलाई भनिदिनुहोस्, हाम्रो प्रेमवाद दर्शनले कुनै धर्मलाई विरोध त गर्दैन, तर प्रेमवाद दर्शन एउटा सर्वधर्मको एउटा पथ प्रदर्शक पनि हो। सबै गुरुहरूले भन्नुहुन्छ नि, सबै धर्म मेरो धर्म जस्तो लाग्छ। हामी सर्वधर्म, सबै धर्मलाई सम्मान गर्छौँ, सबै गुरुहरूलाई हामी सम्मान गर्छौँ, तर त्यहाँ भएको विकृति विसङ्गतिहरू चाहिँ हट्नुपर्छ भन्छौँ हैन। धर्मको नामले आज हेर्नुहोस् त, बिचरा पशु प्राणीहरू बलिभोग मन्दिरहरूमा काटिनु परेको छ। बाँच्ने चाहना हुँदा हुँदै पनि उनीहरूको हत्या हुन पुगेको छ। अब हामी यो विषयमा बोल्ने कि नबोल्ने प्रिय युवा मित्रहरू? बोल्नु पर्यो नि। उहाँहरू अन्जान हुनुहुन्छ, गढीमाईमा हजारौँ लाखौँ राँगाहरू ढालिन्छ, पाथिभरा देवीलाई चाहिँ बाख्राहरू चढाइन्छ। यो विषयमा नगरौँ न। हाम्रो सिंहदेवीहरूमा हामी पाठाहरू हामी आफै पनि चढाउँथ्यौँ हैन। अब गाउँ समाजमा हाम्रो पुजारी गुरुहरूलाई यसो गर्नु त पाप रहेछ भन्ने कि नभन्ने हैन। धर्मको नामले कति साह्रो अन्धविश्वास जन्मायो, तर पनि अझै पनि प्रेमवादले सम्मान गर्छ धर्मलाई, धर्म आफ्नो धर्म संस्कार मान्नुपर्छ भन्छ। तर हामीमा भएको अन्धविश्वासहरू हटाउँ है। गाउँघरमा कति धेरै अन्धविश्वासको कारणले मेरो धर्ममा लाग्दा मात्रै स्वर्ग पुगिन्छ, त्यसरी के भगवान चाहिँ उहाँको मात्रै हो र? भगवान उहाँको मात्रै पेवा हुन सक्छ? के हामी धर्ममा नलाग्नेहरू राम्रो काम सेवामा जाँदा हामी के चाहिँ नर्कै पाउनु पर्ने? उहाँले हामीलाई वकालत गरिदिनु पर्यो है। हामी कतै अन्यमा पो पर्दैछौँ कि तपाईँ हामी त धेरै प्रेमका कुराहरू अगाडि बढाइरहेका छौँ हैन। उहाँहरूलाई अब अलिक सचेत गर्नुपर्छ कि यो कुराहरू हाम्रो गुरुजीले दर्शन प्रेमवादको दृष्टिकोणमा दिनुभएको विषयहरू यति ठुलो विषयहरू छ, हामीले एकदमै राम्रो बुझेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। प्रिय युवा मित्रहरू, प्रेमवादले कति ठुलो विषयहरू उठाएको रहेछ। अब हामी अगाडि बढ्नेछौँ। यति भन्दै यो कार्यक्रम म अब अन्तको क्रममा हाम्रो जति पनि हाम्रो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु हाम्रो केन्द्रको तर्फबाट। अनि जो हामीलाई सधैँ सहयोग गरिराख्नुहुने सुम्निमा इकाइलाई धेरै धेरै धन्यवाद। हजुरहरू बिना, हजुरहरूको छत्र छाया बिना हामी कहिले पनि रहन सक्दैनौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जति पनि हामीलाई सौजन्यहरू गर्नुभयो यो ट्रेनिङमा, अघि हामी सुन्दै थियौँ, आफूसँग जे थियो त्यो दिइहाल्नुभयो हैन। कसैले एक मुठा साग दिनुभयो, सिमी बोडीहरू दिनुभयो, थुक्पाको कार्टुनहरू दिनुभएको छ। कति माया गरेर एलएमहरू राम्रो बाटोमा हिँड्दैछ भनेर उहाँहरूले दिनुभएको। हामीलाई हिजो मात्रै पनिर खुवाउनु भयो, कति मिठो है उहाँहरूले। अनि एलएमहरूले अब यो गुणहरू भुल्नु हुँदैन ल, हजुरहरूले एकदमै सम्झिनुपर्छ। हामीलाई माया गर्नेहरू कति धेरै रहेछ हाम्रो प्रेमवादीहरू। हामी एक्लो छैनौँ, हाम्रो साथमा गुरु हजुर हुनुहुन्छ, सारा विश्वभरि यात्रीहरू हुनुहुन्छ। कहिले पनि निराश नहौँ एलएम युवाहरू। हजुरहरू अब एउटा जिम्मेवारी पाउनु भएको छ। आफ्नो जिम्मेवारीलाई जहाँ रहे पनि, हजुर घर गएर बसे पनि यो जिम्मेवारीले हजुरलाई कहिले पनि छोड्ने छैन। यानि कि हजुरले बुझ्नुभयो, अरूलाई बुझाउनु हुनेछ। आमा बाबासँग रहँदा किन नहोस् हैन, स्कुल कलेजहरू जाँदा किन नहोस्, हजुरहरूले सधैँ प्रेमवादलाई अगाडि बढाउनु हुनेछ। जुनसुकै कोणबाट हजुर प्रेमवाद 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 यसरी हजुर अगाडि बढ्नुहुनेछ। अब कतिपय एलएमहरू हामी यहाँ सँगै रहेर सुम्निमामा रहेर पाँचथरको कुना कुना गाउँ गाउँ जहाँ दुखी पीडितहरू छन्, जहाँ असहाय अपाङ्गहरू छन्, जहाँ अन्धविश्वासहरू छन्, जहाँ प्राणीहरूलाई हत्या गरिँदैछ, जहाँ धरतीको माया गरिँदैन, रुखहरू ढालिँदैछ, हामी कतिपय एलएमहरू अब घर छोड्यौँ है। हजुर एउटा इतिहास बन्दै हुनुहुन्छ। युवा मित्रहरूलाई धेरै धेरै माया प्रेम चढाउँदै अब हाम्रो आमा बाबाले लगाउनु भएको गुणलाई कहिले पनि नभुलौँ, कहिले पनि नभुलौँ। र हजुरहरू जहाँ रहनुहुन्छ गुरु हजुर त्यहीँ हुनुहुन्छ। गुरु हजुरले धेरै माया गर्नुभएको छ हामीलाई, जहिले पनि सम्झिनुहुन्छ मेरो एलएमहरू मेरो मुटुको टुक्रा हो भनेर गुरु हजुर कति भाव विह्वल बन्नुहुन्छ। यो कुरालाई सधैँ हजुरले हृदयमा राखेर अगाडि बढ्नुहुनेछ। अब यहाँदेखि उपरान्त हजुरहरूले धेरै कुरा बुझ्नु भएको छ। विशेष गरेर हजुरहरूले आफ्नो कर्तव्यलाई कहिले पनि भुल्नुहुने छैन। युवा मित्रहरू, म यही आग्रह गर्छु। अनि फेरि फेरि हामी भेट्नेछौँ। हाम्रो लिडर्सहरूलाई हजुरहरूले लिडर्सहरूले भनेको कुराहरूमा नबुझेको कुराहरू सोधेर आमसहरू हामीले कतिपयले पुरा गरेनौँ होला, त्यसमा हाम्रो आमस प्रमुख हाम्रो दिल सरहरूलाई सोधेर अगाडि बढ्नुहुनेछ। जो पाए त्यही गर्नुहुने छैन, जे सिकाएको छ त्यो गर्नुहुनेछ। हजुरले KDA knowledge discipline and activeness VIP चेकमा रहेर हजुरहरू एलएमजीहरू अगाडि बढ्नुहुनेछ। म यही शुभकामना दिन्छु।
आमा बाबालाई अहिलेसम्म दुःख दिनुभयो, आमा बाबाले भनेको मान्नु भएन, दाजु दिदीहरूले भनेको मान्नु भएन, तर अहिले त बुझ्नुभयो नि त, हजुरको एउटा चेतना जागृत भएको छ नि त, हैन? अबदेखि हजुरहरूले लाइफ के हो, जिन्दगी के हो बुझ्नु भएको छ। सारा हजुरहरूलाई एकदमै भगवानको ब्लेसिङ भएको छ। म यति आग्रह गर्दै मैले यो गाइड गर्ने क्रममा कतिपयहरू मैले भुल गरेँ होला, हजुरहरूलाई कति नमिठो वचनहरू गरेँ होला है, त्यसमा पनि म 10 औँला जोडेर क्षमा माग्छु है। हजुरहरूलाई फेरि फेरि भेट्ने बाचा गर्छु हैन। हामी अब सँगै हुनुपर्छ यो अभियान छेड्नका लागि। जति बाँचिन्छ सेवा काममा अगाडि बढ्ने प्रण गरेको छु। घरमा एक्लो आमा छ हैन, एक्लो आमा भए पनि म गुरु हजुरको वचनलाई कहिले पनि भुइँमा खस्न दिएको छैन जस्तो लाग्छ। कति कामहरू पुरा गर्नु बाँकी छ, कहिले पुरा गर्ने। तसर्थ युवा मित्रहरू, अब हामी अगाडि बढेको बढेकै गर्नुपर्छ। मेरो लाइफ के हुन्छ, मेरो जिन्दगी के हुन्छ चिन्ता गर्नु हुँदैन। जे हुँदै जान्छ अगाडि बढ्नुपर्छ। जति बाँचिन्छ अरूकै निम्ति जिउने भनेर हामीले प्रण गरेका छौँ। हाम्रो सेनबन्दम गुरुज्यू हाम्रो साथमा हुनुहुन्छ, उहाँले देखाउनु भएको बाटो आज हामी हिँडिरहेका छौँ। सेनबन्दम गुरुज्यू 85 वर्ष पुग्नुभयो, तर हामीलाई कहिले पनि छोड्नुहुन्न। हाम्रो प्रिय सेनबन्दम गुरुज्यूको आशीर्वाद हामीले लिनुपर्छ है। जिल्ला कमिटी हुनुहुन्छ हाम्रो साथमा, अनि मसँग हिँडिराख्नुहुने हाम्रो सनम सर, हाम्रो रेशम त्यागी सर, लक्ष्मी बाङदेल लगायत हाम्रो जीवन सरहरू हुनुहुन्छ, दिल सरहरू, सबै सबै जति पनि एलएमहरू जहाँ खटिरहनु भएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। जय प्रेम सबैलाई, thank you.
धेरै धेरै धन्यवाद महासचिवज्यूलाई, यहाँबाट मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। सधैँ सधैँ गुरु हजुर भन्नुहुन्छ, आफ्नो लागि मात्रै सोचेर गर्यो भने सधैँ राम्रो हुन्छ भन्ने हुँदैन, तर यदि सबैको लागि राम्रो सोचेर अगाडि बढ्यो भने, कर्म गर्यो भने राम्रो आफ्नो लागि पनि हुन्छ भनेर भन्नुहुन्छ। सोही अनुरूप अगाडि बढ्ने क्रममा यतिखेर छौँ हामी लिडरहरू पनि। यो 15 दिनसम्म सँगै रहेर एलएमज्यूहरूसँग अभ्यासमा रहेका छौँ। अब यो अभ्यासलाई बिट मार्ने क्रममा छौँ। हाम्रो साथमा सधैँ सेनबन्धु गुरुजी हुनुहुन्छ। अब सेनबन्धु गुरुज्यूको आशीर्वचनको समय रहेको छ र गुरुज्यूको हामी केही आशीर्वचनहरू सुन्ने।
धन्यवाद हाम्रो सञ्चालिकाज्यू र युवा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। र खास गरी आज एलएमको दोस्रो ट्रेनिङ 15 दिने समापनमा म पनि हाजिर भएँ, धन्यवाद। हजुरहरूलाई अनुहार देख्दाखेरि, तपाईँहरूको फेस हेर्दाखेरि मलाई खुसी लागिराखेको छ। सबसे पहिला गुरु हजुरलाई पनि याद गर्दै, ईश्वर भगवान्लाई पनि याद गर्दै अगाडि बढ्नेछु। जय प्रेम। यो 15 दिवस, यो 15 दिने ट्रेनिङलाई समाप्त गर्नुको लागि हाम्रो अध्यक्ष गरिरहनुहुने सभापतिज्यू, जिल्ला अध्यक्ष आरआरज्यू अनि हाम्रो जति पनि यो ट्रेनिङमा सम्पूर्ण रूपमा लगायत हाम्रो जति पनि आमा बाबाले जति पनि योगदान दिनुभयो, तपाईँहरूले समर्थन दिनुभयो। अनि हाम्रो सचिवज्यू, जिल्ला सचिवले अघि धेरै कुरा गर्नुहुँदै थियो, मलाई पनि दुःख लाग्यो। तर दुःख लागे पनि म दुःख मान्दिनँ। उहाँको कहानी, मेरो कहानी उहाँले कुनै दिनमा मलाई उहाँले अलिकति पत्रकारको नाताले उहाँले पहिले नै मेरो जन्मदिनको कुराहरू गरिसक्नु भएको छ। अझै पनि मलाई आशावादी छ, उहाँलाई मेरो इतिहासहरू उहाँले अलिकति सानो बुकमा लेख्नेछ भन्ने मलाई लाग्छ। र जति पनि छ हाम्रो यहाँ लालबहादुरज्यू, बलबहादुरज्यू, म आमाजन बाबाजन अनि सबै गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई उहाँलाई धन्यवाद छ। यो सुम्निमा चोकमा जति पनि पहिले एलएममा गर्नु हुँदाखेरि हाम्रो महासचिवज्यूहरू नै अगाडि बढ्नुभएको थियो, हाम्रो अध्यक्षज्यूहरू धेरै एलएमहरू अगाडि बढ्नुभएको थियो। फेरि पनि अहिलेसम्म 21, 22, 23, 24 वर्षसम्म अगाडि बढिरहेको छ। उहाँहरू केन्द्रीय सदस्य, केन्द्रीय सचिव, महासचिव भइरहेको छ। अझै पनि उहाँ बढ्छ होला, उहाँ अध्यक्षसम्म बनेर फेरि पनि अझै होस् भन्ने कामना गर्छु। र अरू पनि हामी जति पनि संस्कारहरू छ पहिले त्यो कुराहरू गर्दैनौँ, किनभने हामीहरू 1957 सालदेखि नै हामी सङ्घर्ष गरेको हो। हाम्रो कथाहरू कहानीहरू धेरै छ, तर पनि मानवहरूले नदेखे पनि भगवान् छ, उहाँले देख्छ होला भन्ने मलाई लाग्छ। म सेनबन्धु गुरु अहिले यहाँ हेर्नुहुन्छ अगाडि सेनबन्धु गुरुको बर्थडे भने गुरु हजुरले नै मलाई मनाइदिनु भयो। म साँच्चै भनौँ भने 6 वर्षसम्म बिमारी भइरहेको छु। मेरो अपरेसनहरू धेरै भइरहेको छ, मेरो फोक्सोको अपरेसन अनि एउटा हार्निया भन्ने अपरेसन, त्यहाँदेखि आँखा अपरेसन, त्यहाँदेखि मुटुको धड्कन अनि युरिक एसिड अनि सुगर अनि रिङ्गटा चल्ने इत्यादि इत्यादि। तर पनि प्रेमवादीको नाताले, प्रेमवादीको मायाले, हजुरहरूको मायाले, यो संसारको मायाले म अगाडि बढिरहेको छु। म के भन्न चाहन्छु भने हजुरहरूलाई मेरो अनुरोध छ, हाम्रो कार्यकर्ताज्यूहरू, हाम्रो एलएमज्यूहरू, नानी विद्यार्थी नानीहरू, जन्ने मन्ने गर्ने सबलाई एउटा ठुलो रुख, बुढो रुख छ, त्यसमा पानी लगायो भने कतै त्यो फेरि त्यो बुढो पनि हुँदैन कि अलिकति रुखपातहरू लगाउँछ कि रुख बुढो भए पनि भन्ने मलाई लागिरहेको छ। हजुरहरूले मलाई सम्पूर्ण भन्नुको तात्पर्य तपाईँले आमा आत्मा मन शरीरको उपचार गरिरहेको छ। त्यति बेला मलाई स्याहार गर्ने तपाईँहरू हो भन्नु खोजेको चाहिँ हो। तपाईँहरू युवा हुनुहुन्छ, म लौरो टेकेर हिँड्छु, तपाईँले माया गर्यो भने मलाई लौरो टेकेकोमा पक्रेर अगाडि बढाउनुहुन्छ कि, म लडी गएँ भने उठाउनुहुन्छ कि, म बिमार भयो भने दबाई पानी गर्नुहुन्छ कि भन्ने मैले भन्नुको तात्पर्य चाहिँ बुढो रुखलाई पानी लगाउनुहुन्छ कि भन्नु खोजेको चाहिँ हो। मेरो साहित्यिकबाट आएको हो, त्यस कारणले साहित्यिक बुझ्दैन भनेर अहिले आत्मा मन शरीरको उपचारले मलाई धेरै राम्रो भइरहेको छ। अब पहिला नम्बर त्यहाँ भयो। दोस्रो नम्बरमा जति पनि यहाँ ट्रेनिङ दिने हाम्रो गुरुहरू भनौँ, उहाँ तपाईँहरूको गुरु र उहाँलाई म के भन्नु चाहन्छु भने धन्यवाद छ। अनि जति पनि सहयोग दिनुभएको छ या खानेपिनेहरू दिएको छ या पैसा दिएको छ, पानी दिएको होला, कहीँ दिएको होला, उहाँलाई पनि धन्यवाद दिन्छु। तेस्रो नम्बरमा। चौथा नम्बरमा गुरु हजुर कष्ट गरिरहेको छ संसारको लागि र सम्झिरहेको छ। अघि महासचिवले पनि भन्नुहुँदै थियो उहाँ आउनु। पछा नम्बरमा म गुरु हजुरको 3 महिना सिक्किममा छ। सिक्किममा जाँदाखेरि उहाँले 15 दिन उहाँ आत्मा मन शरीरको उपचारमा 1000 हिलरले उहाँलाई उपचार दिनुभएको अनि लाखौँ लाखौँ मान्छे भेला भएको, म पनि उपस्थित भएको। 12 दिनसम्म म पनि त्यहाँ 13 दिनसम्म बसेको, गुरुसँग भेटघाट गरेको, म बिमारमा आएको गुरुलाई सम्झाएको, मन्त्रीसँग भेटेर हेल्प गरेको, यो कुराहरू संसारको कुराहरू। अनि हाम्रो नयाँ नयाँ यात्रीहरूलाई मैले गुम्बाहरू घुमाएर लिएको अनि नम्चीतिर घुमाएर लिएको। आएर म 2 दिन फेरि साह्रो बिमार भएको, बिमार हुँदा हुँदै फेरि घटना विचार भएको, घटना विचारमा मेरो दाजु जेठाको भाउजू स्वर्गवास भयो। तर म दुख्दै भए पनि बिमार भए पनि गएँ। घरमा गएर मेरो दाजुभाइहरूलाई एउटा गाडी रिजर्भ गरेर हामी गयौँ। भारतको सिमाना हो, त्यस कारणले टाढो। त्यहाँदेखि मैले त्यो तपाईँहरू जन्मेर नै पास्टर भएर आउनुभएको भनेर मैले सवाल गरेँ। म प्रेमवादीको गुरु हो, म प्रेमवादी हो, सर्वधनी भनेर यो छातीमा हेर्नुहोस्। तर तपाईँले मैले भनेको कुरा सुन्नुहुन्छ भने म यो एउटा कुरा गर्दैछु। मेरो भाउजू स्वर्गवास भयो, तपाईँहरू यहाँ हाम्रो धर्मैमा रहेछ, तर के गर्नुहुन्छ पास्टरज्यूले? मैले सुनेको कुरा छुनु पनि हुँदैन, फुल पनि दिनु हुँदैन, खोदाहरू पनि लगाइदिनु हुँदैन, बोक्नु पनि हुँदैन, छुनु पनि हुँदैन भनेको छ। तपाईँले के गर्नुहुन्छ भन्दाखेरि उहाँले मलाई खुल्ला दिनुभयो। पास्टरहरू पढेको पढेको पनि छ, मलाई खुल्ला दिनु, सबै फुलमाला लगाउनु सक्छ, छुनु सक्छ, बोक्नु सक्छ। त्यसो भने अबदेखि तपाईँले कहिले पनि घृणाको पात्र नगरिदिनु होला। हामी भनेको मानव हो, मानव भनेको कुनै पनि हो, हामीलाई स्वतन्त्रमा हामी जाउँ भनेर मैले सल्लाह दिँदाखेरि उहाँले भन्नुभयो। र उहाँ दुःखको कुरा हो, एकै दिनमा उहाँले पुरा गर्नु आँट्दै थियो, तर उहाँको फोन गरेर आइयो। र दुःखको कुरो फेरि आउँदा आउँदै दुःखको कुरो, मेरो नाति केटा मैले लगेको रिजर्भमा लगेको मान्छे स्वर्गवास भएछ, भोलि उहाँको नुनतेल छ। मेरो आफ्नै सन्तान भनौँ, मेरो घरको होइन, तर 10 भाइको सन्तानको एउटै दाजुभाइको त्यस्तो भइराखेको छ, घटनाहरू भइराखेको छ। झापातिर पनि त्यस्तै भएको छ। मेरो चेलीहरू पुराने पुराने उहाँहरू पनि स्वर्गवास भएर गरेको छ। फोन भनेको एउटा फोन भनेको जरियाले हामीले एकदमसँगले हामीलाई आदान प्रदान भइरहेको छ। फोन हेर्दाखेरि राम्रो छ, यो फोन भनेको धेरै राम्रो लाग्यो, तर फोनले नराम्रो पनि गर्ला, तर वैज्ञानिकको कुराले गर्दाखेरि मलाई राम्रै लाग्छ। र यो यहाँसम्म पुगेँ, मेरो कुराहरू दुःखको कुरा छु। र जेसुकै भए पनि जे भए पनि हजुरहरूलाई, बाबाहरूलाई, नानीहरूलाई आउनुभयो, आमालाई कति के होला कसो होला घरको, फेरि यहाँ यत्रो ट्रेनिङ दिनुभयो, धन्यवाद ट्रेनिङ दिनुभयो। मलाई लाग्यो तपाईँहरू आज 15 मैले पनि लगाउँछु नि, कहाँ म त सुनको चुराहरू यहाँ लगाउनु खोज्दैछु के औँठीहरू, किनभने केटीहरूले पत्याओस् भनेर के हाम्रो बुढो भएर होइन, तर त्यो लगाउ भनेको पित्तलको लगाउँदैछु के, मैले झुकाउँदैछु के, मैले अन्त म त पल्टने हो, पैसा छ भन्छ कि, यसो हेर्दा सुनै भन्छ, होइन हौ सुन पो लगाएको छ क्या भन्छ, होइन छ नि भन्छ, हाँसाउने कुरा होइन। र भन्दै धन्यवाद छ। यहाँ म उपस्थित भएँ। हाम्रो कलाकारज्यूहरू हाम्रो भर्खरै गुरु हजुरको जस्तैको त्यस्तै सिकेर उहाँले अगाडि बढिरहेको छ। खुसी लाग्नु कुरा, खुसीको कुरा। अनि अब धेरै कुरा नगरौँ, किनभने समयलाई पनि याद गर्नुपर्छ। अनि मैले अब नानीहरू त होइन अरे, नानीहरूले एलएम गर्दैछ भनेको थियो कि, अनि मिठाई ल्याइदिएको थियो क्या। नानीहरूले भन्दाखेरि चाहिँ ठुलोहरू भनेको भए त नल्याउने थिए, नानीहरूले भन्दाखेरि मिठाई ल्याइदिएको छु, अहिले मिठाई बाँड्ने। र हजुरहरूलाई अनि यो सुम्निमा एरिया, यो भूमिलाई पनि म यो सेवा गर्छु। किन यो भूमिलाई सेवा गर्छु भन्दाखेरि यहाँको नागमणिहरू, शेष नागहरू, यहाँको लक्ष्मीहरूले बास गरोस्, हाम्रो यो जति पनि एलएमहरूलाई अगाडि, हाम्रो प्रेमवादीलाई अगाडि बढोस् भन्ने कामना गर्दै आशीर्वाद होस्, जय होस्, कल्याण होस्, आयु वरदान होस् भन्ने कामना गर्दै सबैको। अनि दिनमा घटना विचार त भइहाल्छ, तर पनि त्यो घटना विचारलाई पनि विचार गर्दै हामी चलिरहनुपर्छ। पानी ओह्रालो चलिरहन्छ भने घाम बिहान डुबेर बिहान फेरि आउँछ।
हामी पनि प्रेमवादी त्यस्तै हुनुपर्छ। फेरि पनि सुतेर बिहान पनि उठेर पनि फेरि प्रेमवादीकै अगाडि बढ्नुपर्छ है। हुन्छ भन्दै मेरो वचनलाई यहाँ राख्छु, सबैलाई याद गर्नुहुन्छ। पछि फेरि पनि नमरे बाजे दैवले साँचे फेरि पनि कुरा गर्ने बेलामा धेरै कुरा गरौँला, के केहरू चाहिन्छ, के केहरू कुरा सुन्नु चाहन्छ त्यस्तो कुरा ल भन्दै मेरो भुल गल्तीमा क्षमा दिनुहोस्। म सेनबन्धु गुरुलाई स्यामी जय प्रेम।
धेरै धेरै धन्यवाद श्रद्धेय सेनमन्दन गुरुज्यू। उहाँको जीवनी हामीले पढेका छौँ। हाम्रो मम्मी मिना मम्मीले लेख्नुभएको छ। उहाँको बारेमा मैले पनि धेरै पहिले सोचेको थिएँ। एउटा पत्रिकामा उहाँको केही अन्तर्वार्ताहरू मैले छाप्न सफल भएको थिएँ। आगामी दिनहरूमा तपाईँ हामी मिलेर सायदै हाम्रो प्रेमवाद दर्शनमा कतिले योगदान दिनुभएको छ, योगदान दिने योद्धाहरूको नाम हामीले राख्नुपर्छ, उहाँहरूको इतिहासमा नाम लेख्नुपर्छ। ऐतिहासिक व्यक्ति हुनुहुन्छ हाम्रो सेनमन्दन गुरुज्यू, उहाँलाई कहिले पनि हामीले भुल्नु हुँदैन। सायदै लाग्छ पाँचथर जिल्ला समितिले सायद उहाँलाई एउटा आश्रममा राख्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ किनभने हामी चुकिरहेका छौँ। हामीसँग आर्थिक अभावहरू छ। हामी भर्खरै ताते गरिरहेको यो अवस्थामा हामीले हाम्रो गुरुजनहरूलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ, त्यसमा क्षमा प्रार्थी छौँ। आउने दिनहरूमा के हुन सक्छ, हामीले गर्ने धेरै विचारहरू छ, हामीसँग धेरै योजनाहरू छ, भयो भने हामी केही न केही गर्नेछौँ। आज यो समापनको समयमा हामी आखिरी चरणमा आएका छौँ। प्रिय एलएमज्यूहरू, सहभागी मित्रहरू, आमाजन बाबाजन, अब हामी यो अन्तिम क्षणमा केही छिन धैर्य गरेर रहौँ। आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म हेमिली नेपाल जिल्ला पास्टरको अध्यक्षज्यू अर्थात् यस कार्यक्रमका सभाध्यक्ष महोदय आरआर सरलाई म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। जय भीम।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक ज्यू र यस कार्यक्रमलाई नेतृत्व गर्दै हिँड्नुहुने हाम्रा आजको अतिथि हाम्रा महासचिव यादव बान्तरज्यू, त्यसै गरेर गुरु आसनमा आसीन गुरु सेनमन्दन गुरुज्यू अनि विभिन्न विभागमा रहनुहुने विभागीय प्रमुखज्यूहरू, सहायकहरू अनि सम्पूर्ण यस दोस्रो एलएम तालिममा सहभागी हुनुहुने प्रशिक्षार्थी अथवा तालिम लिनुहुने जो नानीहरूमा मेरो व्यक्तिगत तर्फबाट अनि पाँचथर जिल्ला कमिटीकै तर्फबाट स्वीकार्नुहोस्। जय प्रेम। र समय धेरै ढल्किसकेको छ, कामहरू धेरै छन्, मैले धेरै कुरो गर्दिनँ, तर भन्दा पनि मैले थोरै आफ्नो कुरो भन्दा पनि केही कुरो राख्नु म राख्नै पर्ने हुन्छ। र म यहाँहरूलाई विशेषतः हामी सम्झिरहेका थियौँ, जिल्ला कमिटीले सम्झिरहेको छ। म यहाँ नआउने भन्ने कुरो होइन, म आउने भन्दा भन्दै पनि टाइमहरू नमिलिएको थियो र यहाँ ओपनिङ जेठ 3 गते हुँदै थियो, तर हामी पनि शिविरको लागि मिटिङ 3 गते नै हामी बसिरहेका थियौँ तल फिदिममा मिटिङ बसेर हरेक कामहरू गर्नुपर्ने, हरेक प्रकारको हलहरूको पनि व्यवस्थापन भइसकेको थिएन, त्यसमा पनि हामी चिन्तित थियौँ। त्यस कारणले गर्दाखेरि म उद्घाटन कार्यक्रममा म आउनु पाइनँ र अहिले पनि व्यस्त व्यस्त हुँदै पनि हामी समापनमा हामी जुटेका छौँ। र यहाँहरूलाई म जो सम्पूर्ण लिडरहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले पाँचथरको सेकेन्ड फेजको एलएम तालिमलाई 15 दिनसम्म यहाँले टाइम दिनुभएको छ। हाम्रा विशेषता हाम्रा महासचिवज्यू यादव कान्ताज्यू लगायत हाम्रा युवा सङ्घको अध्यक्ष अनि सोनाम सर लगायत हाम्रा दिलकुमार सर अनि हाम्रा जिल्ला सचिव हाम्रा रेशम त्यागी सर लगायतका टिमले यहाँलाई कोअर्डिनेटर गर्नुभएको छ, यहाँलाई सिकाउनु भएको छ, हरेक कुरो दिनुभएको छ। म यहाँहरूले टाइम दिनुभएको छ, यहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद फेरि ज्ञापन गर्दछु। ताकि हामी प्रशिक्षार्थीहरूले सिक्यौँ होला, केही कुरो त हामीले सिकेका छौँ। हामीले अहिलेसम्म मलाई लाग्छ 15 दिनमा यहाँले सिक्नुभएका कुरोहरूलाई फेरि छुटेपछि अथवा हामी केही छिन ओझेल परेपछि, लिडरहरूसँग ओझेल परेपछि हामी ती कुरोहरूलाई भुल्ने छैनौँ। यो प्रतिज्ञा यहाँले गर्नुहुनेछ भन्ने मलाई लागेको छ। मलाई बिचबिचमा केही कुरोहरू आइरहेको थियो, केही खबरहरू आइरहेको थियो, तर म सुनिरहेको थिएँ। म मेरो 18-19 वर्षको उमेरलाई म सम्झँदै थिएँ र म करिब आउन मन लाग्थ्यो, तर पनि म शिविर थिएँ, हाम्रो शिविर चलाउनु पर्ने भएको बाध्यताको कारण म यहाँ आउन सकिनँ। म बिचमा मैले आउने कोसिस हदै गरेँ, तर पनि म आउन सकिनँ। यसमा म क्षमा चाहन्छु। र मैले सुनिरहँदाखेरि मलाई लाग्थ्यो, मलाई नचिन्नेले लगभग नचिन्थ्यो होला, तर चिन्नेहरूले मेरो म कस्तो ठाउँमा जन्मेँ र म कस्तो समाजमा हुर्केर आएँ, यो कुरो सबैलाई थाहा भएको कुरो। तर म के भन्छु भने यहाँहरूले लिनुभएका कुरोहरू अक्षरशः यहाँहरूले हरेक कुरालाई यहाँहरूले बिर्सिनुहुन्न, भुल्नु हुँदैन। अघि एकजना बाबुले भन्दै हुनुहुन्थ्यो, हामीले लिनु मात्र ठुलो कुरो होइन, दिनु पर्नु सक्नुपर्छ। यो कुरो सबभन्दा राम्रो कुरो। अङ्ग्रेजीमा भन्छ गिफ्ट एन्ड टेक भन्छ। लिने अनि दिने मात्रै महान सिक्छ अथवा दिन सक्ने हुन्छ, लिडर हुन्छ भनेर भन्छ। लिने मात्र व्यक्तिले के हुन्छ भने लिएर आफै लिएर आफै आफैभित्र समाप्त गरिदिन्छ। तर त्यस्तो हुनु भएन। हाम्रो प्रेमवादी लिडरहरू त्यस्तो हुनु हुँदैन भनेर म भन्न चाहन्छु। यहाँहरूलाई मैले अन्तिम समापनको घडीमा पनि भए पनि म यहाँसँग भेटघाट गर्न आएको छु, भेटघाट गर्ने अवसर पाएको छु र यहाँहरूले लिड गरिरहँदा हरेक कुरोमा कमजोर भएर कमी कमजोरी भयो भने पनि अब मैले भनौँ यहाँहरू जिल्ला कमिटीका सचिव लगायत उपाध्यक्ष लगायतका टिमै यहाँ थियो र म यहाँ ढुक्कै थिएँ, तर पनि ढुक्कै भन्दा पनि म ढुक्क थिएँ। यहाँले राम्रो नै चलाउँदै हुनुहुन्छ भन्ने मलाई लागिरहेको थियो। र अर्को कुरो म भन्न चाहन्छु भने जहाँ बजार झर्छ अरे त्यहाँ छिट्टा पक्का लाग्छ, जहाँ बजार झर्छ त्यहाँ छिट्टा लाग्छ भने जस्तै हाम्रो एलएमको अभ्यासदेखि लिएर हरेक कुरो सुरुदेखि यहाँ सुम्निमामा सुरु भएको छ। यहाँको यात्रीगणहरूमा, आमा बुवाहरूमा अथवा यहाँको 3 नम्बर कमिटीहरूमा पीडा त पक्कै पनि भएको छ, तर यहाँले पीडा मान्नुहुने छैन। पीडा नमानिकन यहाँले हामीलाई जिल्ला कमिटीलाई अत्यन्तै सहयोग पुर्याइदिनु रहनुभएको छ। म यसमा 3 नम्बरको सम्पूर्ण कमिटीलाई मेरो व्यक्तिगत तर्फबाट अनि पाँचथर जिल्ला कमिटीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि यहाँहरूले जिल्ला कमिटीकै बोझ थामेर यहाँले दिइरहनु भएको छ, समयहरू दिइरहनु भएको छ। यसमा हामी त्यो भन्नमा म हिचकिचाउँदिनँ, किनकि हामी त्यो उसमा छैनौँ। र मैले यहाँलाई भन्दै गर्दाखेरि, भन्दै जाँदाखेरि म के भने भने यहाँहरूसँग कति तिता मिठा कुरोहरू फोनबाट कतिवटा कुरोहरू भयो होला, यहाँ मैले सुनिरहेको छु। मैले कतिजनालाई मैले फोनबाट पनि मैले यहाँहरूलाई कुरो गरेको छु। यहाँहरू जिल्ला कमिटीको अध्यक्षले फोन गरेको थियो, यो प्रकारले भनेका थिए भनेर यहाँहरू गुनासो नगरिदिनु होला। र म के भन्न चाहेँ भने मेरो 20 वर्षको उमेर मैले कसरी सम्झेँ भन्दाखेरि मलाई लाग्थ्यो कि म 20-22 वर्षमा चाहिँ म हिमालतिर डुलिनेका मान्छे, म माथि माथि चौरी गाएर चराउँदै हिँडेका मान्छे है। अनि मलाई लाग्थ्यो कोही साथीहरू त्यस्तै होला जस्तो लाग्थ्यो। एक क्या एक मैले खाने अनि हिँड्ने अनि मनोरञ्जन गर्ने भन्दाहरू मलाई केही पनि लाग्दैन थियो। म लगभग उमेरमा म बाल्यकालमा अब धेरै सानो उमेरदेखि म परदेश हिँडेका मान्छे, परदेश हिँड्दै हिँड्दाखेरि हरेक ठाउँमा म भोटियाहरूका साथमा लगभग माथि माथि म डुल्दाखेरि त्यस्तै बानी भएर होला सायद म तपाईँहरूको जिल्ला कमिटीको अध्यक्ष भइरहँदाखेरि म जन्मजात मैले केही नखाएको मान्छे होइन। मैले खाएका छु, मैले पिएको छु, मैले त्यसका हरेक कुरोको स्वाद छ। तर मैले लगभग लगभग मैले धेरै पछि मैले यो चिजहरूलाई त्यागेको छु। त्यागेर म हेभेनली निर्माण पाथ अथवा म यात्रामा डुलेका मान्छे हौँ। म एउटा छोटो सायरी म भन्न चाहेँ। त्यो मैले जुन साल मैले 2057 सालमा मैले अभिषेक गरेँ, त्यति बेला मैले मुखमा छोटो रचेर म भन्थेँ, त्यसलाई मैले कहिले पनि बिर्सिनँ। पहाड से पत्थर गिर गई चकनाचुर हो गई, पहाड से पत्थर गिर गई चकनाचुर हो गई, एक बोतल शराब पिया था दो बोतल तोड़ दिया, एक महात्मा की संदेश मिली तो खाना भी छोड़ दिया, एक महात्मा की संदेश मिली तो पीना भी छोड़ दिया। यो मैले कहिले पनि बिर्सिन्न। ताकि किन मैले बिर्सिन्न भन्दाखेरि मैले जुन दिन मैले त्यागेको कुरो, मैले खाएका कुरो मैले आजदेखि खानु नहुने भनेर मैले सम्झेँ। त्यो दिनदेखि मैले ती कुरोहरूलाई मैले त्यागेको छु। ताकि यहाँ कसै हजुरहरू पनि त्यस्तो हुनुहुन्छ भने यहाँ लिडरसिपको ट्रेनिङ लिनुभएको छ, तालिम लिएर यहाँहरूले हरेक कुरोहरू गर्नुभएको छ, यहाँले प्रतिज्ञा गर्नुभएको छ, एउटा मन्त्र बनाएर यहाँले सुरु गर्नुभयो भने पक्का पनि भोलि फेरि रिपिट गर्नुहुन्न भन्ने मलाई लागेको छ। मैले यो कुरो यहाँहरूलाई आह्वान गरेँ। यहाँहरूले पक्कै पनि प्रशिक्षकहरूले दिएको कुरोहरूलाई प्रशिक्षार्थी भएर यहाँले लिनुभएको छ। भोलि उहाँ जस्तो प्रशिक्षक हुने जिम्मा यहाँको पनि हो, होइन र? के होइन? हो भने यहाँहरूले पक्कै पनि प्राण गर्नुहुनेछ। छातीमा हात राखेर पक्कै पनि प्रशिक्षार्थी मात्र भएर बस्दिनँ, म प्रशिक्षक पनि बनेर म बन्न चाहन्छु भनेर यहाँले प्रतिज्ञा गर्नुभयो भने पक्कै पनि भोलि यहाँहरू नै हो लिडर, यहाँ नै लिडर हो। यहाँहरूले देशलाई चलाउनु पर्छ। यहाँलाई यो आग्रह गर्दछु, अनुरोध नै मैले यो गरेँ। यो समापनको घडीमा मैले मिठो मसिनो कुरो गर्नु पर्थ्यो। तर मैले मेरो स्वभाव अलिकति चर्को छ, चर्को स्वभावको भएर पनि करिब कतिले चाहिँ मन पराउनुहुन्न, कति चाहिँ डराउनुहुन्छ, कति चाहिँ त्यस्तो पनि छ। तर पनि म कस्तो भने मैले मसँग हिँड्ने साथीहरू, मसँग हिँड्ने कोही पनि नराम्रो नहोस् भनेर भन्न चाहने मान्छे हो। एक दिनको कुरो हो, हामी सेचाइक मुन्दम भन्ने एउटा गुरुजीले निकाल्नु प्रतिपादन गर्नुभएको थियो। त्यो ट्रेनिङमा हामी थियौँ। सिक्किममा पुग्दाखेरि यसरी नै ठुलो तापमा हामी सिकाइरहेका थियौँ। त्यति बेला चाहिँ कतिलाई चाहिँ डरले नआउँदो रहेछ कि, तर मैले कराउँदिनँ थिएँ, तर पनि मेरो स्वभाव अलिकति कडा छ, त्यो भएर पनि डराउँथेछ। अनि एकजना चेली हुनुहुन्थ्यो, मनु भन्ने चेली। ऊ चेली चाहिँ अलि नजिक पढ्दा पढ्दै उहाँले सोधेको झन् बिर्सिसक्नुहुन्थेछ कि। अनि मलाई त्यहाँदेखि धेरै पछाडि अब त्यति बेलाको यात्रामा हाम्रा रञ्जना नानीहरू थिए, रञ्जना चेलीहरू हुनुहुन्थ्यो, अनि लगायत धेरैजना हाम्रो ग्रुपमा हुनुहुन्थ्यो। उहाँहरूले भरे भरे लास्टमा चाहिँ राजेश सर चाहिँ यता नआइदिए हुन्छ, मेरो म भएकोतिर चाहिँ नआइदिए चाहिँ अलिअलि जस्तै सेचाइको मुन्दुमको जस्तै त्यो उयो सेजङ्गा लिपि छ, त्यो लिपि आउँथ्यो होला कि उहाँ आउनु भएपछि त हराइजान्छ भन्थ्यो। तर मैले त अहिलेसम्म पहिला त मान्छे कुट्यो होला, तर त्योभन्दा पछाडि जो अभिषेक गरेर हिँडे पछाडि त्यसरी कुटेर हिँडेको पनि थिइनँ, तर पनि त्यसरी डराउनुहुन्थ्यो। तर मेरो स्वभाव अलिक कडा छ। तर यहाँहरूलाई म यो आग्रह गरेँ, स्वभाव कडा छ। मैले बिचबिचमा मैले कतिवटा कुरोमा फोनमा मैले कतिजना हाम्रा जो मैले फोन गरेर पनि मैले सोधेको छु, मैले फोन गरेर त्यो कुराहरू आउँथ्यो, ती कुरोहरूलाई पनि मैले गरेको छु। र यहाँलाई म के आग्रह गरौँ भन्दाखेरि मैले अघि जसरी मैले त्यागेँ त्यसरी नै यहाँहरूले कतिजनाले त्याग्नुभयो भने भोलि मेरो जस्तो लाइफ त नहोला। किनभने हामीले भोलि ल्याङफ्याङ भएर हिँडेको जिन्दगी सुध्रेको त सबैले हेर्न चाहन्छ। मैले खाएको कुरोले मलाई मात्र बिगार्दैन, अरूलाई पनि बिगार्दो रहेछ। म लगभग धेरै अगाडि 20-21 वर्षको उमेरमा यो लप्रेकुटीतिर एउटा मेलाहरू लाग्थ्यो, त्यति बेला म आउँथेँ, म यो बाटो म हिँडिरहन्थेँ। त्यति बेला मलाई लगभग यो बाटो हिँड्दाखेरि त्यति बेला 10-15 रुपियाँमा राम्रै खालको चुरोट आउँथ्यो कि, अनि 10-15 रुपियाँ खर्च गरेर म चुरोट मात्रै पिउँदै हिँड्थेँ। एक प्याकेट चुरोट मलाई एक दिन मात्रै पुग्थ्यो। तर मैले जुन दिन लप्रेकुटी मेला भर्दै थिएँ त्यति बेला तलतिर आएर मैले पिउनु छोडेकै त्यहीँदेखि मात्र हो, किनभने मेरो कफ जम्यो। कफ जमेपछि मैले त्यहाँ सिगरेट छोडेको चाहिँ मलाई यही ठाउँतिरै हो कि लप्रेकुटीको अलि वरतिर मेला लाग्थ्यो तलतिर, त्यहाँ मेलामा चुरोट पिउँदा पिउँदै मलाई घाँटी अथवा छातीमा चाहिँ कम पर्छ, खोक्दा पनि तपाईँको ब्लड आउँथ्यो, आउनु थाल्यो। त्यहाँदेखि मैले छोडेको, मैले त्यहाँदेखि लगभग चुरोट चाहिँ खाइनँ, तर अरू चाहिँ खान्थेँ मैले। जब गुरुको सन्देश पाएँ, गुरुको भिजन पाएँ, तब मात्र मैले सबै कुरो चाहिँ त्यागेर हिँडेको। मैले त्यो यहाँलाई जानकारी गराउँदै, कसै पनि होला होइन होला, कसै पनि छैन होला दुधले नुहाएको त, तर जन्मजात दुधले नुहाएको पक्कै पनि छैन होला, तर पनि पछाडि भए पनि सेसे साङसाङ गरियो भने अलिकति बाँच्नमा टेवा पुग्दो रहेछ भन्ने मैले महसुस गरेको छु। त्यही भएर मैले मेरो ती कुरालाई मैले यहाँलाई सुनाएँ। यहाँलाई त्यसमा भुल गल्ती क्षमा गर्नुहुनेछ। र एउटा अब भनौँ न प्रेमको कथा छ नि, जस्तै प्रेमवादीको प्रेम, प्रेमवादीले गर्ने प्रेम र अरूले गर्ने प्रेम अथवा ठुकुरचोरीको प्रेम, हरेक प्रेमहरू फरक छ। हामीले सबैलाई प्रेम गर्छौँ, सबैलाई माया गर्छौँ भने मलाई अनौठो लाग्ने कुरा एउटा यो हो, यहाँहरू र गुनासो नगर्नु होला, यहाँ कोही हुनुहुन्छ भने पनि यहाँहरू कसैलाई त्यस्तो व्यवहार छ भने पनि यहाँले पक्कै पनि छोड्नुहुनेछ। सबभन्दा राम्रो प्रेम कसलाई गरिन्छ भने श्रीमानले श्रीमतीलाई है, श्रीमतीले श्रीमानलाई। तर कसलाई सबभन्दा धेरै हेला गर्दो रहेछौँ भन्दाखेरि चौबिसै घन्टा श्रीमानलाई माया गर्ने, तर कतिजना बुहारीहरूले चाहिँ के गर्दो रहेछ भने ती श्रीमान जन्माउने पैदा गर्ने सासु आमालाई चाहिँ हेला गर्दो रहेछ कि। अनि सम्झिनुहोस् त, अब उहाँ सासु आमा थिएन भने चाहिँ होइन श्रीमान आउँथ्यो होला त। म धेरै ठाउँमा हामी देख्छौँ कि अहिले पनि त्यस्तो भइरहेको छ। जस्तै श्रीमान र श्रीमती चाहिँ सँगै बस्ने अरे, जस्तै सासु आमालाई चाहिँ छिट्टै पुऱ्याइदिउँ न, के भन्छ वृद्धाश्रम है, त्यस्तो अवस्थाहरू आइरहेको।